फ्रेन्ड्स, गुड मर्निङ। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ भन्दै आज चाहिँ म झालङ जुलुङ झोल खाँदैछु। अनि रेसिपी चाहिँ हल्का हल्का मात्रै देखाउनेछु अनि आज मुकबाङ गर्नेछु अनि केसँग बनाउँदैछु भनेर तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। चाहिँ बारीबाट साग टिपेर ल्याएको छु साथीहरू। अनि साग चाहिँ बेसी छैन योपालि, एकताल टिप्दा सकिहाल्छ, कम्ती नै रोपेको। यहाँ केलाउँदैछु। योसँग चाहिँ म के पाक्दैछ भन्ने मेरो साथीहरू, मासु चाहिँ यस्तो डरलाग्दो भुटिसक्यो कि हेर्नुहोस् है। अब चाहिँ साग एड गर्ने हो यसमा, मजाले पाक्यो, कलर पनि यति मजाले आयो हेर्नुहोस् त। यसमा चाहिँ साग हालेर एकछिन अब एकछिन पकाएर चाहिँ झोल हाल्ने हो साथीहरू। त्यहाँ पानी एड गरिसकेको छु साथीहरू। अब यसमा अदरक अझै हालिदिउँ। अब यसलाई चाहिँ भक भक उमालेर चाहिँ तपाईँहरू कतिलाई मनपर्छ पर्दैन यस्तो तिउन हेर्नुहोस् है, कमेन्ट गर्नुहोस्। यस्तो झालङ जुलुङहरू मलाई चाहिँ यस्तो मनपर्छ। यो चाहिँ मैले पहेँलो भात बनाएको छु मिक्स गरेर पस्किदिउँ त। अब मेरो बुढाको खाना हो यो चाहिँ। आफूले यता पो राखिदिनु पऱ्यो अप्ठ्यारो हो। यहाँ स्यालेड रेडी छ, छुर्पी नहाली बनाएको सादा, मार्कीले साह्रो पर्छ भनेर। नजिक भएर एकदमै बाफले भेट्यो कि। मेरो बुढाको भात, यहाँनिर मेरो भात। एकदमै तातो छ, भर्खर उतारेको। अघि त जाडो जाडो थियो, अहिले त गरम गरम हुँदैछ साथीहरू। सब्जी पस्किँदैछु। रस चुहुने सम्भावना भयो, त्यही कारण यहीँ राखेर पस्किदिउँ। झोल खानुपर्छ, झोल। रेडी। चाहिँ बुढीको, यो चाहिँ मेरो भएको। बोसो खानुपर्छ, बोसो हड्डी पनि खानुपर्छ। चुली भयो। यहाँ पनि हालिदिनु पऱ्यो रस, अलिक रसरी बनाएर खाने विचार छ क्या आज साथीहरू। रेडी भयो, अब खाने हो। ल टासिदिले नमस्ते। मेरो खाना त अलरेडी देखाइसकेको छु तपाईँहरूलाई। अब चाहिँ भट्टाभट खाइदिनु, तातो। मेरो बुढाले त तोड्नु पनि थाल्यो, उडाउनु। आमामामा, यसलाई चाहिँ यता राखिदिउँ। प्याज खानु हुँदैन हौ। बास्ना त मिठो आयो सागको है। छुर्पी र मुलाको
नखाएको धेरै।
धेरै। यो वर्ष फर्स्ट टाइम है यस्तो झर्लाङ्गै खाएको। हट हट। के के नाखीमा भुटा नभन्दादेखि नबनाएको मैले, यस्तै खाउँ भनेर। मासुसँग त रुचि त हाल्छ। हजुरहरूलाई फर्स्ट बाइट। मकैको चामसँग बब्बाल भएछ हौ। आथा।
बोसो सब बिल्लेछ नि। साह्रै मिठो भएछ। त्यत्रो झोला हालेको धेरै सुकिहालेछ। तातो। भीम सरले पठाइदिनु भएको मुला, सरलाई पनि धन्यवाद। तातो। साह्रै मिठो भयो। अझ नबेसी ल्याएर राखेको छु। सर्दी राम्रै जाति भएको छैन, जाति हुन्छ फेरि दुधहरू खायो, छुर्पी खायो। नुहाइधुवाइ बेलुका हुन्छ।
सागभन्दा बेसी मासु भएछ त है। सागभन्दा बेसी मासु भएछ।
सागभन्दा बेसी मासु भएछ भनेको कराईमा पनि अट्नु पऱ्यो नि। तिन कम त खाँदैन हामी दुईजना। पर सब्जी छ त, खाना खानु। मासु बेसी भएछ होला, साग कम्ती। हड्डी खानुको मजा अर्कै।
पिरो, यो घरको खोर्सानी हो कि पिरो। आहा, यस्तो मजा आयो कि भात चाहिँ भयो कि सब्जी चाहिँ अलिकति थप्ला जस्तो भयो, अलिकति झोल खाऊँ। पिरो भयो। पिरोमा त खानु लामो हुन्छ कि साथी, यो अझै टोक्नु छ हौ दुइटा। यतिमा बिदा लिनु पऱ्यो तपाईँहरूसँग है। एक्सक्युज मी अगायो। तपाईँहरूलाई यदि मेरो मुकबाङ मन पऱ्यो भने नहिस्काइकन एक लाइक गरिदिनुहोस् होला, कमेन्टहरू गरिदिनु होस् होला, अनि साह्रै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्। पसिना पसिना भयो खाना खाँदा भन्दै अब तपाईँहरूसँग फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।